तैँले त बुझ्न बाबु आमालाई।
मैले बुझ्दिनँ, मैले बुझ्दिनँ।
छैन, छैन, जाऊ बुढी जाऊ। छैन, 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 जाऊ।
लौ, म सुत्ने ठाउँमा कुन चाहिँ नानी आएर सुतिछिन्। खान पनि केही पाइएन आज। उफ, कस्तो भोक लागिछ। माग्दा नि कहीँ केही दिएनन्। आज खान नि पाएको छैन, साह्रै भोक लागेको छ। को हौ नानी? मलाई खानेकुरा देऊ, मैले त चिनेकै छैन। छोरी!
कहाँ छोको? कसको छोरी? को छोरी?
मेरो छोरी नै हौ तिमी, मेरो छोरी तिमी जस्तै छ।
फेरि छुन्छ यो बुढी माउ, म भन्दा फोहोरी छ, मलाई छुन्छ। नछो है बुढी माउ, त्यहाँ बिस्कुट दिएछ खाऊ।
तिमी जस्तै छ मेरो छोरी।
होइन, यो बुढी माउको फुस्क्यो के हो? आफ्नो बाउ आमा जन्मिँदै मरिसक्यो, छैन मेरो बाउ आमा।
छोरी त्यसो नभन न, तिमी जस्तै छ मेरो छोरी, तर विदेश गएकी छ नि।
विदेश गएको छोरीले घर पनि छ भन न, यहाँ मेरो घर ठुलो घर छ पनि भन न। केही नगरी यहाँ सुत्न आएछ, छोरी विदेशमा छ अरे। बुढी माउ।
मेरो छोरी जस्तै छौ तिमी।
अनि बुढी माउ, छोरी त विदेशमा रहेछ, पार्टीको बास चाहिँ कसरी आइपुग्यौ त?
खै कहाँबाट सुरु गरौँ नानी, मेरो मनको कथा भनौँ कि व्यथा। म सानैमा बिहा गरेँ। मेरो श्रीमानले बेलैमा छोडेर जानुभयो। मेरा दुईटा छोराछोरी छन्। उनीहरूलाई दुःख गरेर, धेरै दुःख गरेर मैले पालेँ। ज्यामी काम गरेँ, होटलमा गएर भाँडा मोलेँ। बाबु, बहिनीलाई पनि राम्रो हेर है, बहिनी लल्ली, राम्ररी हेर्दै गर, खेल है।
तपाईँलाई सम्झेर बसेको त हो नि, अरू कसलाई सम्झिनु छ र? अरू कोही पनि छैन यहाँनिर, तपाईँलाई नै हो, तपाईँकै सम्झनामा बस्ने हो।
बहिनी हालिदेऊ न।
ह्यात, फोनमा बोलिरहेको देख्नु भएन तपाईँले? आफै हालेर लानु न भाँडा यहाँ राखेर। अँ भन्नु त, अँ भन्नु न, सुनिरहेको छु। केही पनि भएको छैन। हजुर हजुर, अँ हजुरलाई नै सम्झेर बस्छु नि, अरू कसलाई सम्झिनु छ र मैले? नसके नसके हाल्नु।
यहाँ कक गर, यहाँ कक, छोरो कक।
के भयो बुढीमाउ, टलाउन पो लाग्यौ त? अनि त्यसपछि के भयो त बुढीमाउ? बेलैमा छोडेर रहेछ नि त बुढाले। तर्नीमा त राम्रै हौली नि, हेरे होला नि कोही कोहीले त, गएको भए हुन्थ्यो।
बिस्कुट खाऊ है, भोक लाग्यो होला। दादाले केही दिएन तिमीलाई?
हस् दाजु बहिनी, ल्याऊ बाबु छोरो खाऊ। मेरो छोरो कहिले ठुलो हुन्छ र मलाई पाल्छ। मलाई यो दुःख कहिले जान्छ? उफ, कहिले हुर्काउनु बाबु तँलाई मैले। आमालाई पाल्छिस् होला राम्रो भएर है, ठुलो मान्छे बनेर पाल्छौ, पाल्छौ छोरी मलाई। कहिले ठुलो हुन्छस् त अब? आमाले इँटा बोकेर यो बिस्कुट किन्न पनि धाउ धाउ छ, साहुले नि पैसा दिएको छैन।
हेर हेर के बोले कि साहुले पैसा दिँदैन अरे। मानेको भए त मैले यो जिन्दगी नै तँलाई दिन्थेँ, अब मान्दैन। मैले तँलाई फकायो भनेर यसलाई कति पैसा दिएँ, जा राई फकाइदिए भनेर म पनि कति धाएँ। अझै मान, केही बिग्रेको छैन, यो घर नै तेरै नाममा गरिदिन्छु। बुझ्दैनस् मेरो व्यथा, बुझ्दैन नि तेरो व्यथा के बुझ्नु मैले?
पर्दैन साहु, मलाई कसैको जिन्दगीमा जानु छैन। यिनै मेरा छोराछोरी हेरेर बस्छु, यिनै छोराछोरीको मुख हेरेर दुःख सुख गरेर मलाई पैसा दिए पुग्छ काम गरेको। मलाई यत्रो सम्पत्ति चाहिँदैन साहु।
भाउजूले साउको श्रीमती छ भनेर डराउनु भएको होला। श्रीमती छैन, मरिसक्यो। तपाईँ हेर्नु, साउसँग गयो भने मालामाल हुन्छ, यो दुईटा छोराछोरी नै अपनाउँछ, यत्रो घरको सम्पत्तिको मालिक हुन्छ, चुइचुइ पारेर किन डराउनु भएको?
हो त, यो राईले दियो भने त्यो ठिकै हो। मेरो पनि जीवनमा कोही छैन, न बुढी छ न बच्चाहरू नै छ, कोही पनि छैन। त्यही भएर मैले तँलाई साँच्चीकै माया गरिरहेको छु। तेरो यो दुईवटा बच्चा छ नि, त्यो पनि म आफ्नै हो भनेर अप्नाउँछु।
मलाई कर नगर्नुहोस् साहु, यो मेरो छोरा छ, यसैले मलाई भविष्यमा पाल्छ। यो ठुलो हुन्छ, हुर्किन्छ, बढ्छ। यसलाई दुःख सुख गरेर म यी दुईटा छोराछोरी हुर्काउँछु, बढाउँछु। यही छोरोले मलाई पाल्छ। मलाई कुनै दोस्रो विवाह गरेर बस्नु छैन साहु। म त तपाईँकोमा मजदुर गर्न आएको छु। मायाको भाव नदेखाउनुहोस्, तपाईँको म कामदार हुँ। भोलि मलाई यही समाजले ठाडो शिर गराएर हिँड्नु गाह्रो बनाउँछ, चरित्रहीन आइमै रहेछ भन्छ। मलाई यही काम पनि खुस्किन्छ। म यी बच्चाहरूलाई कसरी पाल्नु? अनि मलाई काम दिनुहोस् साहु, अरू केही चाहिँदैन, तपाईँ जानुहोस्।
ल ल, अब मलाई जाऊ भने तिमीले, म जान्छु। तर दुःख पायो भन्दैमा चुप लाएर नबस्नु। केही साह्रो गाह्रो भयो भने तिमीले माया नगरे पनि म तिमीलाई माया गरिरहन्छु। दुःख पायो भन्दैमा चुप लाएर नबस्नु। साह्रो गाह्रो भएको बेलामा पैसा माग्नु कति चाहिने हो म दिन्छु। काम गरे मात्रै होइन, अरू फाल्टु पनि दिउँला है त।
ए साउ, कर नलाउनु न यस्ताहरूलाई, भनेको मान्दैन, गुको किरा गुमै रमाउँछ चुइचुइ पारेर। यस्तो कुरूप आइमाईले के मन पराएको होला? तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, हिरो हुनुहुन्छ, तपाईँको पछाडि त कस्तो हिरोइनीहरू लाग्छ। पैसा चाहियो गाड, के यस्ताले आँखा लगाएको? तपाईँ भन्नु मात्रै न, तपाईँको अगाडि कस्तोहरू लाइन लगाइदिन्छु म।
यत्रो ठुलो घरको साहुले तपाईँलाई मन पराउनु भएको छ, गए भइहाल्यो नि दिदी। आजकलको समयमा पैसा त हो, पैसा भए सबै थोक हुन्छ। म कति मस्का लगाउँछु साहुलाई, साहुले मलाई हेर्दैन, मलाई हेर्दा हेर्दा म पैसै छोडेर पहिला गइदिन्थेँ।
त्यसो नभन बहिनी, मलाई यिनै मेरा छोराले हेर्छ भोलि गएर, यही छोरोले पाल्छ। यिनीहरूलाई हुर्काउनु बढाउनु मात्र मेरो कर्तव्य हो। भोलि यसले नै मलाई हेर्छ, मलाई चाहिँदैन। म एउटा बिहे गरेर त अब यस्तो भएँ, मेरो छोराछोरी दुईटा दुईटा छ, श्रीमानको साथ पाइनँ, श्रीमानले छोडेर जानुभयो। अब फेरि म अर्को विवाह गरेर कसरी छोराछोरीलाई छोड्न सक्छु?
ह्या दिदी, आजकलको छोराछोरीको के भर, छोराछोरी हेर्छ भनेर कसले देखाएको छ र? छोरा पाए बुहारीको, छोरी पाए ज्वाइँको, पछिको भविष्य पनि हेर्नु है, दुःख पाउला पछि।
पर्दैन बहिनी, यो मेरो छोरो हो, पाल्छ मलाई भोलि। त्यस्तो छैन, मेरो अरूको छोरो जस्तो बनाउन्न, मेरो छोरो बुझ्ने ज्ञानी बनाउँछु। अहिले मेरो आमाले दुःख गरी भनेर उसले बुझ्ने हुन्छ पछि गएर। बहिनी, यो छोराले नबुझे कसले बुझ्छ र? म यिनीहरूकै भरमा छु बहिनी, म अरू कसैको भरमा छुइनँ र म सधैँ यिनीहरूकै भरमा बस्नेछु। मलाई अवश्य यो छोरो ठुलो भएर पाल्छ, मलाई पाल्छ पनि फाल्छ पनि, यसकै काखमा यसकै जिन्दगी। मलाई कोही चाहिँदैन बहिनी, अरू कोही चाहिँदैन।
तपाईँले नै यस्तो भन्नुहुन्छ भने मैले के भनौँ दिदी? ल म पनि गएको, अब तपाईँ पनि आउनु, फेरि साउ आउनु होला।
छैन नानी, मैले तिनै छोराछोरी सहारा हो भनेर तिनै छोराछोरीकै मुख हेरेर बसेँ, त्यस्तो कसैले हेरेनन् नानी।
ए, छोराछोरीको मुख हेरेर पो बसेको? त्यसो भए त छोराछोरीले ठुलै प्रगति गरे होला नि त।
दाइ यो सिकाइदिनु न, यो त आएन के मलाई।
पढ्न पढ तै पढ, मोबाइल हेर्दैछु र छ्याउ लाउने।
खालि मोबाइल हेरेछ, यत्तिकै सोध्यो भने कहिले सिकाउने होइन के?
अनि त्यति त आफै पढे नि हुन्छ नि,
आउँदैन भन्न बरु।
खालि सोध्नुपर्छ भनेको।
आउँदैन, नआएपछि अर्को।
मोबाइल हेर्न लागेको देखेन।
हो, ठुलो काम गर्नुभएको रहेछ। आमा किन दुःख गर्नुभएको, मैले ल्याइहाल्थेँ नि।
पढ न छोरी, पढ, तिम्रो पढाइमा ध्यान छ, ध्यान देऊ। यस्तो सानोतिनो काम म गरिहाल्छु नि। अब दाजुलाई पढ्ने होइन, पढ्न भनेपछि उसलाई काँडा उम्रिन्छ, महाभारतै छ यसलाई पढ्नलाई। मोबाइल हेर्छ बस्छ, खालि मोबाइल हेर्नेदेखि बाहेक काम छैन यसको। मेरो छोरी पढेर बस्छ। मैले यति मेहनत गरेर यति दुःख ज्याला गरेर पढाएको न कहिल्यै बुझिस् छोरो तैँले? बहिनीले जस्तो ध्यान दिएर पढेको भए आज राम्रो जागिर पनि त पाउँथिस्। एउटा तँलाई घरको चिन्ता छैन, जिम्मेवार त तँ माथि हुनुपर्ने हो नि छोरो। अब
भयो आमा, दाइले कति गाली गर्नुहुन्छ, नगर्नु के।
होइन, गाली गरेको कहाँ हो त छोरी, मैले सम्झाएको पो त यसलाई। सानोमा पनि यो गान्टे मुला जत्रो थियो, मेरो छोरी हलक्क बढी दिदीभाइ जस्तो देखिन्थ्यो। दाई भएर पनि के काम नि, यत्रो थियो, बढ्दै बढ्दैन, ए तेरो छोरो बढ्दैन कि क्या हो भनेर चिन्ता लाग्थ्यो मलाई।
खुब होला बुढीमा, सानोमा हलक्कै पढेर होला, अहिले यसैमा अर्की छे। अहिले हेरौँ न को अग्लो छ।
कुबै अर्को भएर हुन्छ, पढ्न नि जान्ने हुनु पर्यो नि, पढ्नमा त मै जान्ने छु है आमा।
हे भगवान, आमा छोरी मिलेपछि त जहिले नि मलाई यस्तै गर्छन्।
नरिसा न छोरा, तँलाई जिस्काएको पो त, तै होस् मेरो भरोसा। यो छोरी त हेर बिहा गरेर गइहाल्छ, पराई घर दिनै पर्छ। त्यसपछि मेरो सहारा को छ त भन त? तै त होस् नि मेरो एउटा जीवनको सहारा, एउटा लट्ठी भनेको तै हुनेछस्।
देखिस् बहिनी, आमाले के भन्नुभयो सुनिस्? आमाको एकमात्र सहारा म हो, म आमालाई मैले सुख दिन्छु, मैले पाल्छु। त विदेश पढ्न जान्छु भने जाने भए जा, तेरो यहाँ केही काम छैन, त जाँदा हुन्छ होइन त आमा? आमालाई पाल्ने म छु, म।
ठिकै छ नि त, बहिनी पढ्न जान्छे भने तँ सहारा छँदैछस् मेरो, बहिनी पनि त एक सहारा हो नि त मेरो। अब बहिनी विदेश पढ्न रहर गरिछ त जान्छ नि त, के भयो, पठाइदिउँ। छोरोले त खासै पढ्न मन गरेन, छोरीले त राम्रो पढेछ।
त्यसो भए यो बुढी माउको छोरी चाहिँ डक्टरै भयो होला नि त।
डाक्टर बनी कि के बनी थाहा छैन नानी, मलाई पढाइको बारेमा केही थाहा छैन। दुःख ज्याला गरेर एउटा घर बनाएको थिएँ, त्यही घर धितोमा राखेर विदेश पठाएको छु। ल विदेश जाँदैछ मेरो छोरी, राम्रो पढ्नु, विदेशको ठाउँमा अर्काको ठाउँ अर्काको देश भोकै नबस्नु, खानु है, राम्रो पढ्नु। मेरो छोरी ज्ञानी ठुली मान्छे हुनु, फोन गर्नु बेला बेला।
हस् आमा।
यहाँ पो लगाइदिनु आमा।
राम्रो पढ्नु, आफ्नो ज्यानको नि ख्याल राख्नु, टाइममा फोन
लु भयो भयो, अहिले ढिलो हुन्छ, प्लेन
भयो भयो,
गर्नु।
छुट्छ अहिले फेरि।
छुट्छ प्लेन छुट्छ कि फेरि आमा।
प्लेन छुट्छ अहिले फेरि।
हुन्छ, म बस्नुहोस् है आमा। दाइ, आमाको राम्रोसँग ख्याल गर्नु है।
ल ल प्लेन छुट्छ फेरि।
भइहाल्छ नि नानी, पिर नगर्नु न तपाईँ, हामी हेरिहाल्छौँ नि आमालाई।
ल प्लेन छुट्छ फेरि, आमालाई पो थाहा छैन, तपाईँलाई थाहा छ नि।
ए तिम्रो छोरी विदेशमा गयो? त्यसो भए छोरो त यही होला नि त।
खै छ भनौँ कि छैन भनौँ, छन त छ, बुहारी पनि छ।
दाइ, के गर्नुभएको यो? आमाको कत्रो इच्छा थियो हजुरको बिहे धुमधामसँग गर्ने, अनि हजुरले उहाँलाई भगाएर ल्याएर हुन्छ? त्यसमाथि उहाँको जात पनि मिल्दैन।
चुप लाग्न, भट्टा बोल्ने रहेछ यो।
छोड्दैन छोरी, अब दाइले नल्याउनु ल्याइसक्यो। अब जे जस्तो भए पनि यो घरकी बुहारी हुनु लक्ष्मी हो। मैले स्वीकारिसकेको छोरी। ल राम्रो घर गरेर खाएछ है बुहारी। आमा सम्झिनु, सासू होइन। ल आऊ बुहारी।
के भयो बुढी माउ? टोला टोलै भयो त। छोरा बुहारीले माया गरेन नि के हो?
हजुरको सबै कुरा ठिक हो के, तर यो घर धितो राखेर बहिनीलाई पढ्न पठाउनु भनेको यो मलाई चित्तै बुझेको छैन। यो घर निकालिहाल्नु त।
त्यसो नभन्न छोरा, बहिनीको विदेशमा गएर धेरै पढेर ठुलो मान्छे बन्ने सपना छ।
होइन, के को सपना हो? बिहे गरेर गएपछि उसको बुढाले सबै सपना पुरा गरिदिइहाल्छ नि, हामीले पुरा गरिदिनुपर्छ उसको सपना।
हेर्नुहोस् आमा, यो घर धितो राखेको जसरी पनि निकाल्नुहोस्। मलाई अफिस जान ढिलो भयो, म जान्छु, बुहारीले भएको मान्नुहोस्।
ल सुन्नुभयो नि छोराले के भन्नुभयो? जे भन्नुभयो मान्नु नि त्यो आमा।
त्यसो नभन बुहारी, मैले छोरीलाई पठाउनलाई यो घर धितो राखेर लोन लिइसकेको छु। त्यसो नभन बुहारी।
होइन, अझ भनेको तपाईँ मान्नुहुन्न, अझ भने मान्नु, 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 मान्नु कि नमान्ने? होइन भने म घर मारिदिन्छु। मान्ने कि नमान्ने? होइन, मान्ने कि नमान्ने? फेरि यो कुरा छोरा छोरीलाई भनेको थाहा पायो भने राम्रो हुने छैन। तिम्री आमाले बहिनीलाई पठाएर छाडिने होइन त, यो घर धितोमा राखी राखी। अब जान त गइन्, 4-5 महिना भइसक्यो गएको पनि, खै त पैसा पठाएको छैनन्। होइन, तिम्री आमाले त हामीलाई रोटमै पुर्याउँछन् कि क्या हो?
हुन त हो नि, के गर्नु, आमाले बहिनीलाई माया गर्छिन्, बहिनीले दुःख पाउला कि भन्ने चिन्ता मात्र छ।
होइन, तिम्री आमालाई तिम्री बहिनीको मात्रै चिन्ता छ, हाम्रो त चिन्ता छैन। ऊ त बिहे गरेर जाने मान्छे, उसको के को चिन्ता गर्नु पर्यो? ऊ हाम्रो नाममा पारौँ, त्यो बुढीलाई घरदेखि निकालिदिउँ।
आमा बिरामी हुनुभएको छ, यस्तो बेला के कुरा गरेको तिमीले? बरु आमालाई हस्पिटल लाने हो कि?
अब मर्ने बेला भएको तिम्रो आमालाई के को हस्पिटल? घाटमा लाने बेलामा हस्पिटलको खाटमा कसो आउँछ पैसा? तिमीसँग आउँछ पैसा? अब 2-4 दिन चुप्प लाएर बस, आफै मर्छिन्। हस्पिटल लग्यो भने बाँच्छिन्, फेरि हामीलाई पनि टेन्सन। फेरि तिमी जान्ने भएर अगाडि सकेन नि त्यहाँ। अब यो घरमा जे गर्छु मैले गर्छु।
बाबु, छोरो, बाबु औषधि खाऊ ल, ल औषधि खा त, उठ ल, उठ उठ, औषधि खा ल। ओहो, यसलाई त ज्वरो पनि धेरै पो आएछ त। ल औषधि।
आमा साह्रै गाह्रो भयो।
ल बाबु सुत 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 त सुत।
आमा, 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 हजुर रातभरि यहीँ बस्नुभएको?
बाबु कहाँ जानु बाबु? बिरामी छोरो छोडेर म एक्लै गएर सुत्न सक्छु त? तँलाई कस्तो छ बाबु अहिले?
ओहो, तिम्रो आमाले त रात दिन खोकेर सुत्नु दिएन। जाउ गरेर ठिक पार तिम्रो आमालाई।
के भन्छ यसले?
टाउको फुट्ला जस्तो भइसक्यो भने मैले कति खोक्नु सकेको? अनि तिम्रो आमा खोक्दा खोक्दै मऱ्यो नि हुन्थ्यो नि बरु। रात दिन खोक्या छ खोक्या छ, टेन्सन छ, टाउको फुट्ला जस्तो भइसक्यो।
के भन्छ यसले भनेको? आमा, आमा के भयो?
बाबु मलाई धेरै ज्वरो आएको छ, मलाई हस्पिटल लग्दैन बाबु, गाह्रो भयो धेरै मलाई।
पैसा त छ नि, तर उपचार किन गर्ने मर्न लागेको बुढीलाई? यो बुढीमा मरे त आफ्नो बुढी पनि खुसी हुन्थे, घरमा पनि शान्ति हुन्थ्यो, सम्पत्ति पनि आफ्नो हुन्थ्यो। हजुरले खोकेर हजुरको बुहारी सुत्नै सकेको छैन। हजुरको खोकीले गर्दाखेरि साह्रै डिस्टर्ब भयो भनेको छ।
बाबु तातो पानी र अलिकति खाना ल्याइदेन, मलाई साह्रै भोक लाग्यो।
अलिकति खाना थियो, हजुरको बुहारीले कुकुरलाई दिएछ, खाना त छँदै छैन नि।
दिदी के भयो, खानुस् न।
नाइ बहिनी, मेरा छोराछोरीले खान्छन्, छोराछोरीको लागि लगिदिन्छु।
बुढेसकालमा पनि यो आमालाई कति भोक लाग्ने रहेछ। म त बनाउन सक्दिनँ, बुहारी आउँछ अनि बनाएर देला, म त सक्दिनँ है। गएँ म। आमा,
बाबु मलाई धेरै गाह्रो भयो, हस्पिटल लैजान मलाई बाबु।
आमा पहिला यसमा ल्याप्से साप हान्नु, अनि के के गर्नुपर्ने हो हेरौँ।
बाबु के भनेको तैँले, यो के गर्न लाग्यो तैँले? बहिनीलाई पनि आधी भाग लाग्छ, तँलाई बराबर बहिनीलाई पनि दिनुपर्छ बाबु, आधी आधी हुन्छ, यस्तो काम
के को बहिनीलाई बहिनीलाई भनिरहेको? भनेपछि हान्नु न ल्याप्चे नि अरूका। अनि के के गर्नुपर्ने गरौँला। लुट्नु ल, लुट्नु,
ल हस्पिटल लैजा भनेको।
ल्याप्से हान्नु त आमा, यसमा हान्नु त हान्नु।
अनि लान्छु ल, लुट्नु लुट्नु ल ल। त्यति ल्याप्चे हान्नु, तपाईँले हस्पिटल लग्ने के के गर्ने उपचार गर्ने गरौँला।
आमा अब ल्याप्से हान्नु।
नगर्न बाबु, तैँले के गरेको यो? एक त बिरामी भएर मर्न लागेको छु बाबु। बुहारीले त बुझिन, तैँले त बुझ्न बाबु आमालाई।
मैले बुझ्दिनँ, मैले बुझ्दिनँ।
ल अब यो सम्पत्ति हाम्रो भयो, अब कहाँ जाने हो जाने।
ए भगवान, मैले छोरो पाएको यही दिन देख्नलाई रहेछ। यही हो नानी मेरो जिन्दगीको कहानी।
के के न सुनायो होला भन्ठानेको त फिल्मको कहानी पो सुनाएर बसिरहेको रहेछ यो बुढी माउ। बुद्धि खुस्केकै रहेछ नि बुढी माउको। यस्तो जाबो कहानी त बुढी माउ हामी कति धेरैलाई सुनाएर यो बिस्कुट ठग्छौँ। मलाई त जित्न सक्दैन यो बुढी माउ। यो बुढी माउसँग बस्यो भने त म पनि पौलाउँछ।
यो नानीलाई त मेरो जीवनको व्यथा फिल्मको कहानी लाग्यो।
कस्तो पागल पागल आउँछ।
कसले बुझ्छ र मेरो मनको व्यथा, भोग्नेलाई मात्र थाहा हुन्छ।